प्रश्न नम्बर 1 रहेको छ, सूर्यमा कति प्रतिशत हिलियम ग्यास पाइन्छ? सूर्यमा कति प्रतिशत हिलियम ग्यास पाइन्छ? Option A 70%, option be 28%, option C 2%, option D 0.5%। सूर्यमा कति प्रतिशत हिलियम ग्यास पाइन्छ? Option A 70, option B 28, option C 2, option D 0.5%। यहाँहरूले प्रश्नको उत्तर कमेन्ट गर्न सक्नुहुनेछ। सूर्यमा कति प्रतिशत हिलियम ग्यास पाइन्छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी रहेको छ 28% हिलियम ग्यास पाइन्छ। 70% हाइड्रोजन र 28% हिलियम र 2% अन्य ग्यास सूर्यमा पाइन्छ। 70 हाइड्रोजन, 28 हिलियम। यहाँ के भनेको छ? सूर्यमा कति प्रतिशत हिलियम ग्यास पाइन्छ? यदि हाइड्रोजन भनेमा 70% हाइड्रोजन सूर्यमा, 70% हाइड्रोजन, 28% हिलियम र 2% अन्य सूर्यमा पाइन्छ ग्यासहरू। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 28%। अप्सन उत्तर रहेको छ 28%। प्रश्न नम्बर 2 रहेको छ। प्रश्न नम्बर 2 रहेको छ, सबैभन्दा बढी वन जङ्गल भएको महादेश, चराहरूको महादेश, लामो देश र लामो पर्वत श्रृङ्खलाहरूको देश भनेर कुन महादेशलाई चिनिन्छ? सबैभन्दा बढी वन जङ्गल भएको देश, चराहरूको महादेश, सबैभन्दा बढी वन जङ्गल भएको देश, सबैभन्दा बढी वन जङ्गल भएको महादेश, सबैभन्दा बढी वन जङ्गल भएको महादेश, सबैभन्दा बढी वन जङ्गल भएको महादेश, चराहरूको महादेश, लामो देश र लामो पर्वत श्रृङ्खलाहरूको देश भनेर कुन महादेशलाई चिनिन्छ? Option A Asia, option B Europe, option C दक्षिण अमेरिका, अप्सन डी अफ्रिका। सबैभन्दा बढी वन जङ्गल भएको महादेश, चराहरूको महादेश, लामो देश र लामो पर्वत श्रृङ्खलाहरूको देश भनेर कुन महादेशलाई चिनिन्छ? Option A Asia, option B Europe, option C दक्षिण अमेरिका, अप्सन डी अफ्रिका। यस प्रश्नको सही उत्तर रहेको छ, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी दक्षिण अमेरिका। दक्षिण अमेरिका सबैभन्दा बढी वन जङ्गल, चराहरूको महादेश, लामो देश र लामो पर्वत श्रृङ्खलाको देश भनेर कुन महादेशलाई चिनिन्छ त? दक्षिण अमेरिकालाई चिनिन्छ। तपाईँहरूले दक्षिण अमेरिका यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी। महादेशका तपाईँको एसिया महादेशको विशेषता भनेको सबैभन्दा बढी जनसङ्ख्या र क्षेत्रफल भएको महादेश हो, विषमताको महादेश, भौगोलिक रूपमा पछिल्लो महादेश एसिया भइहाल्यो। अफ्रिका सबैभन्दा बढी देश र बढी तातो महादेश, भूमध्य रेखाले बीचबाट काटेको, जातिगत तथा भाषागत विविधता भएको महादेश। उत्तर अमेरिका ठुलो आर्थिक क्षमता भएको महादेश, नयाँ संसार भनेर चिन्ने पनि महादेश हो उत्तर अमेरिका। दक्षिण अमेरिका बढी वन जङ्गल भएको महादेश, चराहरूको महादेश, लामो देश र लामो पर्वत श्रृङ्खलाको महादेश हो। अन्टार्क्टिका देश तथा स्थायी जनसङ्ख्या भएको महादेश, दक्षिण गङ्गोटी पछिल्लो महादेश हो। युरोप सबैभन्दा बढी विकसित महादेश, मरुभूमि नभएको। स्क्यान्डिनेभियन टापुको महादेश पनि युरोप महादेश हो। र अस्ट्रेलिया भनेको सबैभन्दा कम जनसङ्ख्या भएको विचित्रताको महादेश, कङ्गारूको महादेश कुन हो त? अस्ट्रेलिया महादेश हो। यो कुरा तपाईँहरूले थाहा पाइराख्नुहोला। सबैभन्दा बढी वन जङ्गल भएको महादेश, चराहरूको महादेश, लामो देश र लामो पर्वत श्रृङ्खलाकोहरूको देश भनेर कुन महादेशलाई चिनिन्छ त? अप्सन सी दक्षिण अमेरिकालाई चिनिन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी दक्षिण अमेरिका। प्रश्न नम्बर 3 रहेको छ, यमुना नदीको किनारामा कुन सहर अवस्थित छ? यमुना नदीको किनारामा कुन सहर अवस्थित छ? Option A Delhi, option B Calcutta, option C Patna, option D Karachi. Yamuna नदीको किनारामा कुन सहर अवस्थित छ? यमुना नदीको किनारामा कुन सहर अवस्थित छ? Option A Delhi, option B Calcutta, option C Patna, option D Karachi. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए दिल्ली रहेको छ। दिल्ली यमुना, दिल्ली यमुना, यमुना नदीको किनारामा कुन सहर अवस्थित छ त? दिल्ली अवस्थित छ। यस प्रश्नको सही उत्तर रहेको छ दिल्ली रहेको छ अप्सन ए। कलकत्ता भनेको तपाईँको हुगली, त्यसभन्दा चाहिँ पटना भनेको गङ्गा, कराची भनेको सिन्ध नदीहरू चाहिँ अवस्थित छन्। यो कुरा पनि थाहा पाइराख्नु होला यहाँहरूले। प्रश्न नम्बर 4 रहेको छ, नेपाल र भुटान बिचको छोटो दूरी कति हो? मैले यहाँभन्दा अगाडि अर्को तपाईँको मोडल सेटमा पनि बताएको थिएँ दूरीहरू। नेपाल र भुटान बिचको दूरी कति हो? तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ यसको उत्तर।
अप्सन ए 27 किमी, अप्सन बी 32 किमी, अप्सन सी 400 किमी, अप्सन डी 620 किमी। नेपाल र भुटान बिचको छोटो दूरी कति हो? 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 Option A 27, option B 32, option C 400, option D 620। 620। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 32 किलोमिटर रहेको छ। 32 किलोमिटर नेपाल र बङ्गला तपाईँको 32 भनेको नेपाल र भुटान बिचको दूरी भइहाल्यो। बङ्गलादेशको 27 किमी नेपाल र बङ्गलादेशको रहेको छ, 32 किमी भुटानको रहेको छ, 400 किमी तपाईँको थिम्पू भुटान तपाईँको कहाँ रहेको छ त? 620 भनेको कता हो? 620 भनेको काठमाडौँ र ढाका, काठमाडौँ र ढाका 620, काठमाडौँ र थिम्पू 620, नेपाल र भुटान। नेपाल र भुटानको दूरी कति रहेको छ त? छोटो दूरी भनेको 32 किमी हो। नेपाल र भुटान 32 किमी, 27 किमी नेपाल र बङ्गलादेशको, 400 किमी, 400 किमी काठमाडौँ र थिम्पू। यो कुरा पनि यहाँहरूले थाहा पाइराख्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 32 किमी, नेपाल र भुटान बिचको छोटो दूरी 32 किमी। प्रश्न नम्बर 5 रहेको छ, नेपालका कतिवटा जिल्लाहरूको चीनलाई मात्र छोएको छ? नेपालको कतिवटा जिल्लाहरूले चीनलाई मात्र छोएको छ? Option A 25, option B 27, option C 50, option D 13। नेपालका कतिवटा जिल्लाहरूले, नेपालका कतिवटा जिल्लाहरूले चीनलाई मात्र छोएको छ? नेपालका कतिवटा जिल्लाहरूले चीनलाई मात्र छोएको छ? Option A 25, option B 27, option C 50, option D 13। नेपालका कतिवटा जिल्लाहरूले चीनलाई मात्र छोएको छ? कतिवटा जिल्लाहरूले नेपालका चीनलाई मात्र छोएको छ? नेपालका कतिवटा जिल्लाहरूले चीनलाई मात्र छोएको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 13वटा जिल्ला रहेका छन्। भारतलाई मात्र छुने जिल्लाहरू 25वटा, दुवै देशलाई छुने जिल्लाहरू 2, दार्चुला ताप्लेजुङ। चीनलाई छुने जिल्लाहरू पहिले 15 थिए, अहिले 2 थपेर, पहिले 13 थिए, अहिले 2 थपेर कति भएका छन्? 15वटा भएका छन् चीनलाई छुने जिल्लाहरू। त्यसभन्दा पछि भारतलाई छुने जिल्लाहरू 25 प्लस 2 27, दुवै क्षेत्र दुवै देशलाई नछुने जिल्लाहरू 37, चीनलाई मात्र छुने जिल्लाहरू कति छन् त? 13वटा छन्। चीनलाई मात्र छुने जिल्लाहरू 13वटा रहेका छन् भने चीनलाई नछुने जिल्लाहरू कति छन् त? 62 छन् जम्मा, 37 प्लस 25 62। भारतलाई नछुने जिल्लाहरू 50, 37 प्लस 13 50 रहेका छन्। यो कुरा पनि यहाँहरूलाई जानकारी दिएँ मैले। प्रश्न नम्बर 6 रहेको छ, राम वनवास छँदा बसेको ठाउँलाई के भनिन्छ? राम वनवास छँदा बसेको ठाउँलाई के भनिन्छ? राम वनवास छँदा बसेको ठाउँलाई के भनिन्छ? चित्रकूट, पञ्चवटी, चित्रकूट, पञ्चवटी, गन्धकुटी, विप्रहवा, विप्रहवा, चित्रकूट, पञ्चवटी, गन्धकुटी, विप्रहवा। राम वनवास छँदा बसेको ठाउँलाई के भनिन्छ? चित्रकूट, पञ्चवटी, पञ्चवटी, गन्धकुटी, विप्रभा। यस प्रश्नको सही उत्तर रहेको छ, यहाँहरूले यस प्रश्नको उत्तर कमेन्ट पनि गर्न सक्नुहुन्छ। अप्सन बी पञ्चवटी रहेको छ। अप्सन बी पञ्चवटी रहेको छ। श्रीराम 14 वर्ष वनवास भएको, श्रीराम 14 वर्ष वनवास गएको वनको नाम के हो? चित्रकूट हो, चित्रकूट, चित्रकूट हो। श्रीराम 14 वर्ष वनवास बसेको वनको नाम के हो त? चित्रकूट हो। गन्धकुटी गौतम बुद्ध बस्ने कुटीलाई गन्धकुटी भनिन्छ। गौतम बुद्ध बस्ने कुटीलाई। भगवान बुद्धको नश्वर अवशेषलाई समाधिस्थित गरिएको गाउँ कुन हो त? गाउँ कुन हो? विप्रवाह हो, विप्रवाह। यो कुरा पनि यहाँहरूले थाहा पाइराख्नुहोला। प्रश्न नम्बर 7 रहेको छ, पाङदुरे नाच कुन जातिद्वारा नाच्ने गरिन्छ? पाङदुरे नाच, पाङदुरे नाच कुन जातिद्वारा नाच्ने गरिन्छ? Option A Sherpa, option B Danuwar, option C Magar, option D Newar. Pangdure नाच कुन जातिद्वारा नाच्ने गरिन्छ? Option A Sherpa, option B Danuwar, option C Magar, option D Newar. यस प्रश्नको सही उत्तर रहेको छ option C Magar, option C Magar यस प्रश्नको सही उत्तर रहेको छ।
प्रश्न नम्बर 8 रहेको छ, अब 2079 आर्थिक वर्ष 2079-80 अनुसार गण्डकी प्रदेशको आर्थिक वृद्धि दर कति रहेको छ? आर्थिक वर्ष 2079-80 अनुसार गण्डकी प्रदेशको आर्थिक वृद्धि दर कति प्रतिशत रहेको छ? Option A 2.4%, option be 3.7%, option C 2.2%, option D 5.41%। आर्थिक वर्ष 2079-80 अनुसार गण्डकी प्रदेशको आर्थिक वृद्धि दर कति रहेको छ? Option A 2.4%, option be 3.7%, option C 2.2%, option D 5.41%। 5.41%। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 3.7%। 3.7% कहाँको हो त? गण्डकी प्रदेशको आर्थिक वृद्धि दर 2079-80को। बागमतीको 1.8% हो, गण्डकीको 3.7% भइहाल्यो, कर्णालीको 5.41% भइहाल्यो, 2.4% कोशीको हो, 2.2% लुम्बिनीको हो, 1.9% सुदूरपश्चिमको र 1.9% मधेसको रहेको छ। आर्थिक वृद्धि दर 2079-80को गण्डकी प्रदेशको आर्थिक वृद्धि दर 3.7% रहेको छ। यस प्रश्नको सही उत्तर अप्सन बी। प्रश्न नम्बर 9, नेपालले 2023मा श्रम सम्झौता गरेको दुई राष्ट्र कुन कुन हो? मैले यहाँभन्दा अगाडिको लेसनमा पनि भनिसकेको छु यहाँहरूलाई। नेपालले 2023मा श्रम सम्झौता गरेको दुई राष्ट्र कुन कुन हो? नेपालले 2023मा श्रम सम्झौता गरेको दुई राष्ट्र कुन कुन हुन्? अप्सन ए कतार र दक्षिण कोरिया, अप्सन बी बहराइन र जोर्डन, अप्सन सी इजरायल र बेलायत, अप्सन डी रोमानिया र जर्मनी। यहाँहरूले प्रश्नको उत्तर कमेन्टमा लेख्न पनि सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ, इम्पोर्टेन्ट प्रश्न पनि छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी रोमानिया र जर्मनी। रोमानिया र जर्मनी रहेको छ यस प्रश्नको सही उत्तर अप्सन डी रोमानिया र जर्मनी। प्रश्न नम्बर 10 रहेको छ, रुखको पात हल्लिँदा कति डेसिबलसम्मको ध्वनि उत्पन्न हुन्छ? रुखको पात हल्लिँदा कति डेसिबलसम्मको ध्वनि उत्पन्न हुन्छ? Option A 10 decibel, option be 20 decibel, option C 50 decibel, option D 90 decibel. रुखको पात हल्लिँदा कति डेसिबलसम्मको ध्वनि उत्पन्न हुन्छ? Option A 10 decibel, option be 20 decibel, option C 50 decibel, option D 90 decibel. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 10 डेसिबल। रुखको पात हल्लिँदा कति डेसिबलसम्मको ध्वनि उत्पन्न हुन्छ? अप्सन ए 10 डेसिबल ध्वनि उत्पन्न हुँदो रहेछ। 10 डेसिबल रुखको पात हल्लिँदा, साधारण श्वास फेर्दा पनि 10 डेसिबल। 20 डेसिबल भनेको कानेखुसी गर्दा, 20 डेसिबल कानेखुसी गर्दा, 50 डेसिबल कुराकानी गर्दा, 90 डेसिबल मोटरसाइकल चलाउँदा ध्वनि उत्पन्न हुन्छ। यो पनि थाहा पाइराख्नुहोला। प्रश्न नम्बर 11 रहेको छ, जनघनत्व कम भएको जिल्ला कुन हो? जनघनत्व कम भएको जिल्ला कुन हो? Option A Mustang, option B Manang हो, मानाङ भएको छ Manang, option C Dolpa, option D Humla. जनघनत्व कम भएको जिल्ला कुन हो? जनघनत्व कम भएको जिल्ला कुन हो? Option A Mustang, option B Manang, option C Dolpa, option D Humla. Option D Humla. जनघनत्व कम भएको जिल्ला कुन हो? जनघनत्व कम भएको जिल्ला कुन हो? जनघनत्व कम भएको जिल्ला कुन हो त? मनाङ हो। यस प्रश्नको सही उत्तर। मनाङमा 3 जना वर्ग प्रति वर्ग किलोमिटर, मुस्ताङमा 4 जना प्रति वर्ग किलोमिटर, त्यसभन्दा पछि डोल्पामा 5 जना प्रति वर्ग किलोमिटर, हुम्लामा 10 जना प्रति वर्ग किलोमिटर, मुगुमा 18 जना प्रति वर्ग किलोमिटर। यहाँ के भनेको छ? जनघनत्व कम भएको जिल्ला कुन हो? मुस्ताङ हो, के अरे मनाङ हो। अप्सन बी मनाङ हो। यस प्रश्नको सही उत्तर अप्सन बी मनाङ। प्रश्न नम्बर 12 रहेको छ, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? विश्व शिक्षक दिवस कहिले मनाइन्छ? विश्व शिक्षक दिवस कहिले मनाइन्छ? Option A 12 February, 22 February, option B 5 October, option C 24 October, option D 21 जुन। विश्व शिक्षक दिवस कहिले मनाइन्छ? विश्व शिक्षक दिवस कहिले मनाइन्छ? Option A 22 February, option B 5 October, option C 24 October, option D 21 जुन। विश्व शिक्षक दिवस कहिले मनाइन्छ? विश्व शिक्षक दिवस कहिले मनाइन्छ? यस प्रश्न विश्व शिक्षक दिवस कहिले मनाइन्छ? विश्व शिक्षक दिवस कहिले मनाइन्छ त? अप्सन बी 5 अक्टोबरमा मनाइन्छ। अप्सन बी 5 अक्टोबर यस प्रश्नको सही उत्तर रहेको छ, 5 अक्टोबर। प्रश्न नम्बर 13, युरोपले सर्वप्रथम महादेशीय दौत्य सम्बन्ध कुन देशसँग गरेको थियो? युरोपले सर्वप्रथम महादेशीय दौत्य सम्बन्ध कुन देशसँग गरेको थियो? अप्सन ए बेलायत, अप्सन बी रुस, option C Germany, option D Netherland. बेलायत, रुस, जर्मनी, नेदरल्यान्ड। युरोपले दौत्य सम्बन्ध कुन देशसँग गरेको थियो? युरोपले दौत्य सम्बन्ध कुन देशसँग गरेको थियो? अप्सन ए बेलायतसँग गरेको थियो। अप्सन ए बेलायतसँग गरेको थियो। यस प्रश्नको सही उत्तर बेलायत। प्रश्न नम्बर 14 रहेको छ, आर्थिक वर्ष 2079-80मा कुल मूल्य अभिवृद्धिमा कृषि क्षेत्रको योगदान कति रहेको छ? आर्थिक वर्ष 2079-80मा कुल मूल्य अभिवृद्धिमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? अप्सन ए 26.1%, अप्सन बी 24.1%, option C 17.1%, option D 29.2%। आर्थिक वर्ष 2079-80मा कुल मूल्य अभिवृद्धिमा कृषि क्षेत्रको योगदान कति रहेको छ? कुल मूल्य अभिवृद्धिमा कृषि क्षेत्रको योगदान कति रहेको छ? कृषि क्षेत्रको योगदान कति रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 24.1% रहेको छ। 24.1% रहेको छ। अप्सन बी रहेको छ यस प्रश्नको सही उत्तर 24.1%। प्रश्न नम्बर 15 रहेको छ, प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता 2080 को विजेता को हो? प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता 2080 को विजेता को हो? Nepal police club, Madhesh Pradesh, Koshi Pradesh, FEF club. प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता 2080 को विजेता को हो? Option A Nepal police club, option B Madhesh Pradesh, option C Koshi Pradesh, option D FEF club. Option D FEF club. यस प्रश्नको सही उत्तर रहेको छ option D FEF club. Option D FEF club रहेको छ। T20 men's under cup cricket 2024 जम्मा चाहिँ 20 टिम, नेपाल समूह डीबाट अमेरिका र वेस्ट इन्डिज। अमेरिका र वेस्ट इन्डिजमा के हुँदैछ त? हुँदैछ खेल चाहिँ। यो कुरा पनि यहाँहरूलाई मैले जानकारी अघिल्लो भिडियोहरूमा दिइसकेको छु। प्रश्न नम्बर 16 रहेको छ, संस्कृति मातृभाषा, संस्कृति मृत भाषा भइसकेको छ भनी घोषणा कसले गरेका थिए? संस्कृति मृत भाषा भइसकेको छ भनी घोषणा कसले गरेका थिए? Option A Bir Shamsher Rana, option B Jangbahadur Rana, option C Nirpajang Rana, option D Padma Shamsher Rana. संस्कृति मृत भाषा भइसकेको छ भनी घोषणा कसले गरेका हुन्? संस्कृति मृत भाषा भइसकेको छ भनी घोषणा कसले गरेका हुन्? संस्कृति मृत भाषा भइसकेको छ भनी घोषणा कसले गरेका हुन्? वीर शमशेर राणा, जङ्गबहादुर राणा, नृपजङ राणा, पद्म शमशेर राणा। पद्म शमशेर राणा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी पद्म शमशेर राणाले गरेका थिए। पद्म शमशेर राणा। प्रश्न 17 रहेको छ, समाजको निश्चित आदर्श, संस्कार र मान्यता र पद्धतिमा आधारित शिक्षालाई कस्तो शिक्षा भनिन्छ? समाजको निश्चित आदर्श, संस्कार र मान्यता र पद्धतिमा आधारित शिक्षालाई कस्तो शिक्षा भनिन्छ? सामान्य शिक्षा, विशिष्ट शिक्षा, सकारात्मक शिक्षा, सामूहिक शिक्षा। समाजको निश्चित आदर्श, समाजको निश्चित आदर्श, संस्कार, मान्यता र पद्धतिमा आधारित शिक्षालाई कस्तो शिक्षा भनिन्छ? सामान्य शिक्षा, विशिष्ट शिक्षा, सकारात्मक शिक्षा, सामूहिक शिक्षा। सामान्य शिक्षा, विशिष्ट शिक्षा, सकारात्मक शिक्षा, सामूहिक शिक्षा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सकारात्मक शिक्षा। अप्सन सी सकारात्मक शिक्षा रहेको छ। अप्सन सी सकारात्मक शिक्षा। प्रश्न नम्बर 18 रहेको छ, कमजोर पूर्वाधार र नैतिक विकासको सङ्कट किशोरावस्थाको कस्तो सङ्कट हो? कमजोर पूर्वाधार र नैतिक विकासको सङ्कट किशोरावस्थाको कस्तो सङ्कट हो? शारीरिक सङ्कट, मनोवैज्ञानिक सङ्कट, आन्तरिक सङ्कट, बाह्य सङ्कट। कमजोर पूर्वाधार र नैतिक विकासको सङ्कट, प्रश्न सही तरिकाले बुझ्नुहोला। कमजोर पूर्वाधार र नैतिक विकासको सङ्कट किशोरावस्थाको कस्तो सङ्कट हो? शारीरिक सङ्कट, मनोवैज्ञानिक सङ्कट, आन्तरिक सङ्कट, बाह्य सङ्कट। आन्तरिक सङ्कट, बाह्य सङ्कट। कमजोर पूर्वाधार र नैतिक विकासको सङ्कट किशोरावस्थाको कस्तो सङ्कट हो? अप्सन बी मनोवैज्ञानिक सङ्कट। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी मनोवैज्ञानिक सङ्कट। प्रश्न नम्बर 19 रहेको छ, मानव वृद्धिले तलको कुन पक्षलाई प्रतिनिधित्व गर्दैन? मानव वृद्धिले तलको कुन पक्षलाई प्रतिनिधित्व गर्दैन? शारीरिक आकार र संरचनामा परिवर्तन, सङ्ख्यात्मक र परिमाणात्मक परिवर्तन, विकासको पूर्वाधार, व्यक्तिमा आउने देखा पर्ने अनुभूति गर्ने गुणात्मक परिवर्तन। मानव वृद्धिले तलको कुन पक्षलाई प्रतिनिधित्व गर्दैन? मानव वृद्धिले तलको कुन पक्षलाई प्रतिनिधित्व गर्दैन? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी व्यक्तिमा आउने देखा पर्ने अनुभूति गर्ने गुणात्मक परिवर्तन। व्यक्तिमा आउने देखा पर्ने अनुभूति गर्ने गुणात्मक परिवर्तन। मानव वृद्धिले तलको कुन पक्षलाई प्रतिनिधित्व गर्दैन? व्यक्तिमा आउने देखा पर्ने अनुभूति गर्ने गुणात्मक परिवर्तन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी। प्रश्न नम्बर 20 रहेको छ, पूर्व बाल्य अवस्था भन्नाले कुन समयावधिलाई जनाउँछ? पूर्व बाल्य अवस्था भन्नाले कुन समयावधिलाई जनाउँदछ? 2 देखि 6 वर्ष, 6 देखि 10 वर्ष, 10 देखि 13 वर्ष, 13 देखि 18 वर्ष। पूर्व बाल्य अवस्था भन्नाले कुन समयावधिलाई जनाउँछ? कुन समयावधिलाई जनाउँछ? 2.2 देखि 6, 10, 6 देखि 10, 10 देखि 13, 13 देखि 18। यो सायद सबैलाई थाहा पाइसक्नु भएको होला। यसको सही एन्सर रहेको छ अप्सन ए, 2 देखि 6 वर्ष पूर्व बाल्य अवस्था भन्नाले समयावधिलाई जनाउँछ। प्रश्न नम्बर 21 रहेको छ, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? प्याभलोभ, स्किनर, थर्नडाइक, कोहलर। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् त? स्किनर हुन्। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् त? स्किनर हुन्। स्किनर हुन्। 1903मा मुसामाथि प्रयोग, व्यवहारवादी सिकाइमा सिद्धान्त, सिकाइ क्रियाशील पुनर्बलको प्रयोग र काल के अरे काम गरे माम, काम गरे माम कसले गरेका छन् त? स्किनरले सिद्धान्तको प्रतिपादन गरेका हुन्, स्किनरले। यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 22 रहेको छ, Ellen is training her cat to go the bathroom outside by putting the letter box closer and closer to the door with a treat, immediately putting it in the backyard. This best exemplifies. Option A classical condition, option B negative reinforcement, option C shaping, option D positive reinforcement. यहाँ के भनेको छ भने मुसालाई यहाँ cat to go the bathroom outside by putting the letter box closer and closer. यहाँ मुसालाई के गरेको छ त? ट्रेनिङ दिएको छ, सिकाइएको छ। मुसालाई के गरेको छ? सिकाइएको छ। यहाँ यसको सही उत्तर के हुन्छ त? सेपिङ हुन्छ, सेपिङ। यसको सही उत्तर हुन्छ अप्सन सी, सेपिङ हुन्छ यस प्रश्नको सही उत्तर। यहाँ के गरिएको छ? मुसाको बानी निर्माण गरिएको छ, आदतलाई निर्माण गरिएको छ। Training her cat to go भनेको छ। ट्रेनिङ हर भनिसकेपछि आदत निर्माण गरिएको छ। यस प्रश्नको सही उत्तर हुन्छ सेपिङ हुन्छ। प्रश्न नम्बर 23 रहेको छ, बालबालिकाका जैविक, शारीरिक र मानसिक विकास र गुण अनुसार शिक्षण सिकाइ गर्नुपर्दछ। यो शिक्षक र अभिभावकका लागि ज्यादै महत्त्वपूर्ण पक्ष हो भने मान्यता कसको सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? बालबालिकाका जैविक शारीरिक, बालबालिकाका जैविक शारीरिक, बालबालिकाका जैविक शारीरिक मानसिक विकास र गुण अनुसार शिक्षण सिकाइ गर्नुपर्दछ। यो शिक्षक र अभिभावकका लागि ज्यादै महत्त्वपूर्ण पक्ष हो भन्ने मान्यता कसको सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? स्किनर, थर्नडाइक, कोहलर, पियाजे। स्किनर, थर्नडाइक, कोहलर, पियाजे। यस प्रश्नको सही उत्तर रहेको छ पियाजे। यस प्रश्नको सही उत्तर रहेको छ पियाजे रहेको छ। सङ्ख्यात्मक विकासको सिकाइ सिद्धान्तका पनि के हुन् त? शैक्षिक प्रयोग, सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग पियाजे यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 24 रहेको छ, bad habits of child can be improve by learning by doing, condition, stimulus, trial and error. प्रश्न नम्बर 24 रहेको छ, bad habits of a child can be improve by. यस प्रश्नको सही उत्तर रहेको छ option B condition, option B condition. यस प्रश्नको सही उत्तर रहेको छ bad habits of child can be improve by condition. प्रश्न नम्बर 25 रहेको छ, वर्तमान पाठ्यक्रम अनुसार प्रारम्भिक बाल विकास र शिक्षाका लागि, प्रारम्भिक बाल विकास र शिक्षाका लागि वार्षिक 576 घण्टा, वार्षिक 576 घण्टा वार्षिक 576 घण्टा, वार्षिक 576 घण्टा दैनिक सिप सिकाइ क्रियाकलापका लागि क्रियाकलाप सञ्चालन हुन्छ भने मनोरञ्जन बाहेक बाह्य खेल र आराम गर्न तथा खाजा खाने समय बाबत कति घण्टा उपलब्ध गराइनेछ भनेको छ प्रश्नले। प्रश्न राम्रोसँग बुझ्नुहोला। वर्तमान पाठ्यक्रम अनुसार प्रारम्भिक बाल विकास र शिक्षाका लागि, प्रारम्भिक बाल विकास र शिक्षाका लागि वार्षिक 576 घण्टा दैनिक सिप सिकाइ क्रियाकलापका लागि क्रियाकलाप सञ्चालन हुन्छ भने मनोरञ्जन बाहेक खेल र आराम गर्न तथा खाजा खाने समय बाबत कति घण्टा उपलब्ध गराइनेछ? 356, 356, 456, 156, 256। यस प्रश्नको सही उत्तर रहेको छ 256। यस प्रश्नको सही उत्तर रहेको छ 256। सञ्चालन हुने मनोरञ्जन बाह्य खेल र आराम गर्न तथा खाजा खाने समय बाबत कति घण्टा उपलब्ध गराइनेछ त? 256 मिनट, 56 घण्टा उपलब्ध गराइनेछ। यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 26 रहेको छ, बेन्जामिन एस ब्लुमका अनुसार भावनात्मक क्षेत्र अन्तर्गत नपर्ने तह कुन हो? बेन्जामिन एस ब्लुमका अनुसार भावनात्मक क्षेत्र अन्तर्गत नपर्ने तह कुन हो? भावनात्मक क्षेत्र अन्तर्गत नपर्ने तह कुन हो? बेन्जामिन एस ब्लुमका अनुसार भावनात्मक क्षेत्र अन्तर्गत नपर्ने तह कुन हो? ध्यान दिनु, मान्यता दिनु, प्रतिक्रिया दिनु, प्रयोग गर्नु। ध्यान दिनु, मान्यता दिनु, ध्यान दिनु, मान्यता दिनु, प्रतिक्रिया दिनु, प्रयोग गर्नु। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, प्रयोग गर्नु। बेन्जामिन एस ब्लुमका अनुसार भावनात्मक क्षेत्र अन्तर्गत नपर्ने तह कुन हो त? प्रयोग गर्नु हो। प्रश्न नम्बर 27 रहेको छ, निकोलसका अनुसार पाठ्यक्रमका तत्त्वहरूमा नपर्ने तत्त्व कुन हो? निकोलसका अनुसार पाठ्यक्रमका तत्त्वहरूमा नपर्ने तत्त्वहरू कुन हो? निकोलसका अनुसार उद्देश्यहरू, विषय सूची, विधिहरू र मूल्याङ्कन, क्रियाकलापहरू। निकोलसका अनुसार पाठ्यक्रमका तत्त्वहरूमा नपर्ने, निकोलसका अनुसार पाठ्यक्रमका तत्त्वहरूमा नपर्ने तत्त्व कुन हो? उद्देश्यहरू, विषयवस्तु, विधिहरू र मूल्याङ्कन, क्रियाकलापहरू। यस प्रश्नको सही उत्तर रहेको छ क्रियाकलाप हो, अप्सन डी क्रियाकलाप। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी क्रियाकलापहरू। प्रश्न नम्बर 28 रहेको छ, शैक्षिक सामग्रीको प्रमुख महत्त्व तलको मध्ये कुन हो? शैक्षिक सामग्रीको प्रमुख महत्त्व तलको मध्ये कुन हो? प्रभावकारी शिक्षण, योजनाबद्ध शिक्षण, सिकाइप्रति उत्प्रेरणा, सिकाइलाई व्यावहारिक र जीवनोपयोगी बनाउन। शैक्षिक सामग्रीको प्रमुख महत्त्व तलको मध्ये कुन हो? शैक्षिक सामग्रीको प्रमुख महत्त्व तलको मध्ये कुन हो? प्रभावकारी शिक्षण, योजनाबद्ध शिक्षण, सिकाइप्रति उत्प्रेरित, सिकाइलाई व्यावहारिक र जीवनोपयोगी बनाउन। यस प्रश्नको सही उत्तर रहेको छ, क्वेसन नम्बर 28 को सही उत्तर रहेको छ अप्सन डी रहेको छ, सिकाइलाई व्यावहारिक र जीवनोपयोगी बनाउन। सिकाइलाई व्यावहारिक र जीवनोपयोगी बनाउन। प्रश्न नम्बर 29 रहेको छ, तलका मध्ये कुन शिक्षण विधिका प्रयोगमा शिक्षकले तत्कालै पृष्ठपोषण प्रदान गर्न पाउँदछ? तलका मध्ये कुन शिक्षण विधिका प्रयोगमा शिक्षकले तत्कालै पृष्ठपोषण गर्न पाउँछ? निगमन विधि, आगमन विधि, प्रश्न उत्तर विधि, प्रदर्शनी विधि। तलका मध्ये कुन शिक्षण विधिका प्रयोगमा, क्वेसन सही तरिकाले बुझ्नुहोला, तलका मध्ये कुन शिक्षण विधिका प्रयोगमा शिक्षकले तत्कालै पृष्ठपोषण प्रदान गर्न पाउँछ? तलका मध्ये कुन शिक्षण विधिका प्रयोगमा शिक्षकले तत्कालै पृष्ठपोषण प्रदान गर्न पाउँदछ? निगमन विधि, आगमन विधि, प्रश्नोत्तर विधि, प्रदर्शनी विधि। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी प्रश्न उत्तर विधि। तलका मध्ये कुन शिक्षण विधिका प्रयोगमा शिक्षकले तत्कालै पृष्ठपोषण गर्न पाउँदछ? प्रश्न उत्तर विधि। यस प्रश्नको सही उत्तर रहेको छ। नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन कक्षा 5 मा कहिलेबाट सुरु भएको हो? नेपालमा निरन्तर मूल्याङ्कन विधि कक्षा 5 मा कहिलेबाट सुरु भएको? 2063, 2064, 2067, 2071। नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन कक्षा 5 मा कहिलेबाट सुरु भएको हो? Option A 2063, option B 2064, option C 2067, option D 2071। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 2067 रहेको छ। नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन कक्षा 5 मा कहिलेबाट सुरु भएको? 2067बाट सुरु भएको। कक्षा 1 मा 2063बाट, कक्षा 2 2064, कक्षा 3 2065बाट, कक्षा 4 2066बाट, कक्षा 5 2067बाट, कक्षा 6 2070बाट र कक्षा 7 2071बाट सुरु भएको विद्यार्थी मूल्याङ्कन विधि सुरु भएको, विद्यार्थी मूल्याङ्कन सुरु भएको निरन्तर। यस प्रश्नको सही उत्तर रहेको छ 2067। प्रश्न नम्बर 31 रहेको छ, आधारभूत कक्षा 8 को अन्तिम परीक्षा कहिलेदेखि स्थानीय तहले लिने व्यवस्था गरिएको हो? आधारभूत तह कक्षा 8 को अन्तिम परीक्षा कहिलेदेखि स्थानीय तहले लिने व्यवस्था गरिएको हो? 2072, 2073, 2074, 2075। आधारभूत तह कक्षा 8 को अन्तिम परीक्षा, आधारभूत तह कक्षा 8 को अन्तिम परीक्षा कहिलेदेखि स्थानीय तहले लिने व्यवस्था गरिएको हो? 2072, 2073, 2074, 2075। यस प्रश्नको सही उत्तर रहेको छ 2074 रहेको छ, अप्सन सी 2074 रहेको छ। यस प्रश्नको सही उत्तर अप्सन सी 2074 रहेको छ, अप्सन सी रहेको छ 2074। विपद व्यवस्थापनका समस्याहरू तलको कुन पर्दैन? विपद व्यवस्थापनका समस्याहरूमा तलको कुन पर्दैन? सम्भावित क्षेत्र पहिचान हुन नसक्नु, नीतिगत संरचनाको अभाव हुनु, जनचेतनाको कमी नहुनु, स्रोत साधन र दक्ष जनशक्तिको अभाव हुनु। विपद व्यवस्थापनका समस्याहरूमा तलको कुन पर्दैन? विपद व्यवस्थापनका समस्याहरूमा तलको कुन पर्दैन? सम्भावित क्षेत्र पहिचान हुन नसक्नु, नीतिगत संरचनाको अभाव हुनु, जनचेतनाको कमी नहुनु, स्रोत साधन तथा दक्ष जनशक्तिको अभाव हुनु। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी जनचेतनाको कमी हुनु, कमी नहुनु। विपद व्यवस्थापनका समस्याहरूमा तलको कुन पर्दैन? जनचेतनाको कमी नहुनु, जनचेतनाको कमी नहुनु यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 33 रहेको छ, कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दछ? कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दछ? कक्षा कोठा फोहोर सङ्कलन गर्न भाँडाको व्यवस्था, हेर्न सुन्न क्रियाकलाप गर्न मिल्ने बस्ने व्यवस्था, विषयगत कुनाको व्यवस्था, माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै। माथिका सबै। कक्षामा फोहोर सङ्कलन गर्ने भाँडोको व्यवस्थापन, हेर्न सुन्न क्रियाकलाप गर्न मिल्ने बस्ने व्यवस्था, विषयगत कुनाको व्यवस्था, कक्षा कोठा व्यवस्थापन तलका मध्ये कुन पर्दछ? माथिका सबै पर्दछन्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी। प्रश्न नम्बर 34 रहेको छ, कार्यमूलक अनुसन्धानको विशेषतामा तलको कुन पर्दैन? कार्यमूलक अनुसन्धानको विशेषतामा तलको कुन पर्दैन? कार्यमूलक अनुसन्धानको विशेषतामा तलको कुन पर्दैन? व्यावहारिक, बृहत, सुधारका लागि चक्रिय। कार्यमूलक अनुसन्धानको विशेषतामा तलको कुन पर्दैन? व्यावहारिक, बृहत, सुधारका लागि चक्रिय। व्यावहारिक, बृहत, सुधारका लागि चक्रिय। अप्सन एमा व्यावहारिक, अप्सन बीमा बृहत, अप्सन सीमा सुधारका लागि, अप्सन डीमा चक्रिय। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी बृहत रहेको छ, अप्सन बी बृहत यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 35 रहेको छ, शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको 30 दिनमध्ये तालिम केन्द्रमा आम्ने सामान्य तालिम कति दिन सञ्चालन हुन्छ? शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको 30 दिनमध्ये तालिम केन्द्रमा आम्ने सामान्य तालिम कति दिन सञ्चालन हुन्छ? 10 दिन, 15 दिन, 20 दिन, 30 दिन। अप्सन एमा 10 दिन, अप्सन बीमा 15 दिन, अप्सन सीमा 20 दिन, अप्सन डीमा 30 दिन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 20 दिन रहेको छ, अप्सन सी 20 दिन। पहिलो चरण र दोस्रो चरण गरी के हुन्छ त? पहिलो चरण 10 दिन र दोस्रो चरण 10 दिन गरी 20 दिनको हुन्छ। यो कुरा पनि थाहा भइराख्नु होला। प्रश्न नम्बर 36 रहेको छ, एउटा घडी 1 बज्दा एक पटक, 2 बज्दा दुई पटक, 2 बज्दछ दुई पटक। एउटा घडी 1 बज्दा एक पटक, 2 बज्दा दुई पटक बज्दछ र फेरि 3 बज्दा 3 पटक बज्दछ भने एक दिनमा जम्मा कति पटक बज्दछ? एउटा घडी 1 बज्दा एक पटक, 2 बज्दा दुई पटक बज्दछ र फेरि बज्दा 3 पटक बज्दछ भने एक दिनमा जम्मा कति पटक बज्दछ? 78 पटक, 156 पटक, 340 पटक, 600 पटक। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 156 पटक, 156 पटक बज्दछ। यस प्रश्नको सही उत्तर रहेको छ 156 पटक। प्रश्न नम्बर 37 रहेको छ, पी र क्यू मिलेर कुनै कार्य 25 दिनमा सक्दछन्। पी र क्यू मिलेर कुनै कार्य 25 दिनमा सक्दछन्। यदि पी एक्लैले सो कार्य 50 दिनमा सक्छ भने क्यू एक्लैले सो कार्य कति दिनमा सक्छ होला? 50, 40, 45, 65, यो सबैले मिलाउनुहुन्छ होला 50। किनभने पी र क्यू मिलेर कुनै कार्य 25 दिनमा सक्छन् भने P एक्लैले सो कार्य 50 दिनमा सक्छ भने क्यूले पनि के गर्छ त त्यो कार्य 50 दिनमै सक्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 50। प्रश्न नम्बर 38 रहेको छ, 2 हप्ताको स्वास्थ्य परीक्षणको अवधिमा, 2 हप्ताको स्वास्थ्य परीक्षणको अवधिमा, 2 हप्ताको स्वास्थ्य परीक्षणको अवधिमा एकजनालाई 11 दिन ज्वरो आएको पाइयो। ज्वरो आएको दिन साँझ ज्वरो आए बिहान आएन, बिहान ज्वरो आए साँझ आएन। यदि उसलाई 5 दिन बिहान ज्वरो आएछ भने साँझ कति दिन आएछ? प्रश्न राम्रोसँग पढ्नुहोला। 2 हप्ताको स्वास्थ्य परीक्षणको अवधिमा एकजनालाई 11 दिन ज्वरो आएको छ। ज्वरो आएको दिन साँझ ज्वरो आए बिहान आएन, बिहान ज्वरो आए साँझ आएन। यदि उसलाई 5 दिन बिहान ज्वरो आएछ भने साँझ कति दिन आएछ? अप्सन ए 2 दिन, अप्सन बी 3 दिन, अप्सन सी 4 दिन, अप्सन डी 5 दिन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 2 दिन रहेको छ, अप्सन ए 2 दिन। प्रश्न नम्बर 39 रहेको छ। प्रश्न नम्बर 39 रहेको छ, दिएको संयोजनको मान पत्ता लगाउनुहोस् भनेको छ। दिएको संयोजनको मान पत्ता लगाउनुहोस् भनेको छ। 9.28, 9.28, 28को स्क्वायर हुन्छ यहाँनिर, 28को स्क्वायर। त्यसभन्दा पछि 5.72को पनि स्क्वायर, यहाँनिर 5.72को पनि स्क्वायर हुन्छ। भागा 9.28 माइनस 5.72 भनेको छ। अप्सनहरू यहाँ तल दिएको छ। अप्सनहरू 14, 15, 16, 17। क्वेसन माथि देखिहाल्नुभयो, मैले यसको चाहिँ तपाईँहरूलाई स्क्वायर लगाएर देखाएको थिएँ। 28को पनि स्क्वायर हुन्छ, 72को पनि स्क्वायर हुन्छ, 28को पनि स्क्वायर हुन्छ, 72को पनि स्क्वायर हुन्छ, 28को पनि स्क्वायर, 72को पनि स्क्वायर हुन्छ। अप्सन तल छन् 14, 15, 16, 17। यस प्रश्नको सही उत्तर हुन्छ, यस प्रश्नको सही उत्तर हुन्छ अप्सन बी 15 हुन्छ। यहाँहरूले मिलाइन सक्नुभयो होला, अप्सन बी 15 हुन्छ यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 40 रहेको छ, दिएको सिरिज पुरा गर्नुहोस्। दिएको सिरिज पुरा गर्नुहोस्। 98 94 डट what 70 38। दिएको सिरिज पुरा गर्नुहोस्। 86 88 90 92, 86 88 90 92। यस प्रश्नको सही उत्तर हुन्छ 86 हुन्छ। प्रश्न नम्बर 41 रहेको छ, which of the following device is used for both input and output? Which of the following device is used for both input and output? Option A screen, option B printer, option C scanner, option D modem. Option D modem. यस प्रश्नको सही उत्तर हुन्छ अप्सन डी मोडेम हुन्छ। अप्सन डी मोडेम रहेको छ। Which of the following device is used for both input and output भनेको अप्सन डी मोडेम हुन्छ। प्रश्न नम्बर 42 रहेको छ, zoom range of Excel file is dot dot, zoom range of Excel file is dot dot, 0देखि 100%, 10देखि 400%, 10देखि 500%, 0देखि 500%। जुम कतिदेखि कति पर्सेन्ट गर्न मिल्छ एक्सेलमा भनेको छ फाइललाई चाहिँ जुम चाहिँ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 10देखि 400 प्रतिशतसम्म, 400 प्रतिशतमा जुम गर्न मिल्छ, 10देखि 400%। प्रश्न नम्बर 43 रहेको छ, which of the following is not e learning media? Laptop, presentation, printer, materials र जुम। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन 43, प्रश्न नम्बर 43 सही उत्तर रहेको छ प्रिन्टेड मेटेरियल्स चाहिँ पर्दैन, इ लर्निङ मिडियाबाट प्रिन्टेड मेटेरियल्स चाहिँ पर्दैन। प्रश्न नम्बर 44 रहेको छ, विद्यालयमा कम्प्युटर प्रयोग गर्नुको उद्देश्य के हो? विद्यालयमा कम्प्युटर प्रयोग गर्नुको उद्देश्य के हो? कागजी कार्यलाई न्यूनीकरण गर्न, विद्यार्थी शिक्षक साथै विद्यार्थीलाई प्रविधि मन्त्री बनाउन, विद्यालयका प्रशासनिक कार्य छिटो र प्रभावकारी बनाउन। डी माथिका सबै, डी माथिका सबै। यस प्रश्नको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै हुन्छ। विद्यालयमा कम्प्युटर प्रयोग गर्नुको उद्देश्य माथिका सबै। प्रश्न नम्बर 45 रहेको छ, तलका मध्ये कुन पोइन्टिङ डिभाइस हो? तलका मध्ये कुन पोइन्टिङ डिभाइस हो भनेको छ किबोर्ड, तलका मध्ये कुन पोइन्टिङ डिभाइस हो? लेसर प्रिन्टर, माउस, कुनै पनि होइन। यस प्रश्नको सही उत्तर रहेको छ पोइन्टिङ डिभाइस भनेको छ। पोइन्टिङ भनेको त पोइन्ट केले गर्छ? माउसले गर्छ। यस प्रश्नको सही उत्तर अप्सन सी माउस रहेको छ।
प्रश्न नम्बर 46 रहेको छ, नेपाल संविधानको पालना डट कर्तव्य हुनेछ। प्रत्येक नागरिकको, प्रत्येक समुदायको, प्रत्येक व्यक्तिको, प्रत्येक सबै नागरिकको। नेपालको संविधानको पालना डट कर्तव्य हुनेछ। प्रत्येक नागरिकको, प्रत्येक नागरिकको, प्रत्येक समुदायको, प्रत्येक व्यक्तिको, सबै नागरिकको। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी रहेको छ, प्रत्येक व्यक्तिको। प्रत्येक व्यक्तिको नेपालको संविधानको पालना प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। यस प्रश्नको सही उत्तर हो प्रत्येक व्यक्तिको कर्तव्य। शिक्षक सेवा आयोगका सदस्यको अवकाशको उमेर हद कति हो? शिक्षक सेवा आयोगका सदस्यको अवकाशको उमेर हद कति हो? 66 वर्ष, 67 वर्ष, 69 वर्ष, 65 वर्ष। शिक्षक सेवा आयोगका सदस्यको अवकाशको उमेर हद कति हो? शिक्षक सेवा आयोगका सदस्यको अवकाशको उमेरको हद कति हो? यस प्रश्नको सही उत्तर रहेको छ, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 65 वर्ष रहेको छ। शिक्षक सेवा आयोगका सदस्यको अवकाशको उमेरको हद कति हो त? 65 वर्षको हो, 65 वर्ष। निजी शैक्षिक गुठीमा पदेन गुठियार को हुन्छ? निजी शैक्षिक गुठीमा पदेन गुठियार को हुन्छ? सम्बन्धित विद्यालय शिक्षक, प्रधानाध्यापक, मन्त्रालयले तोकेको व्यक्ति, सम्बन्धित विद्यालयका संस्थापक निजले तोकेको व्यक्ति। निजी शैक्षिक गुठीमा पदेन गुठियार को हुन्छ? पदेन गुठियार को हुन्छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी रहेको छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, सम्बन्धित विद्यालयका संस्थापकका निजले तोकेको व्यक्ति हुन्छ। प्रश्न नम्बर 49 रहेको छ, शिक्षक सेवा आयोग नियमावली, शिक्षक सेवा आयोग नियमावली स्थानीय नियमावली 2057 को अनुसूची 1 मा के रहेको छ? स्थायी र अस्थायी अध्यापन अनुमति पत्र, कार्य सम्पादन मूल्याङ्कन फारम, शिक्षकले मूल्याङ्कन फारम, शिक्षकको मूल्याङ्कन फारम, सुपर्यवेक्षक र पुनरावलोकन समितिको मूल्याङ्कन। शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 1 मा के रहेको छ? स्थायी र अस्थायी अध्यापन अनुमति पत्र, स्थायी र अस्थायी अध्यापन अनुमति पत्र रहेको छ। यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 50 रहेको छ, आजको अन्तिम प्रश्न, स्थानीय सरकार सञ्चालन 2074 अनुसार वडा समितिको विकास कार्यमा कुन पर्दछ? स्थानीय सरकार सञ्चालन 2074 अनुसार वडा समितिको विकास कार्यमा कुन पर्दछ? आधारभूत विद्यालय खोल्न अनुमति, विद्यालयको कक्षा खोल्न अनुमति, औपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन, माथिका सबै। स्थानीय सरकार सञ्चालन 2074 को अनुसार वडा समितिको विकास कार्यमा कुन पर्दछ? आधारभूत विद्यालय खोल्न अनुमति, विद्यालयको कक्षा खोल्न अनुमति, औपचारिक शिक्षामा कार्यक्रम सञ्चालन र व्यवस्थापन। यस प्रश्नको सही उत्तर रहेको छ औपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन। स्थानीय सरकार सञ्चालन 2074 अनुसार वडा समितिको विकास कार्यमा कुन पर्दछ? औपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन पर्दछ। यस प्रश्नको सही उत्तर रहेको छ।